नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। आज मिति 2081 जेठ 25 गते शुक्रबार। सदाझैँ आज पनि उपस्थित भएका छौँ देश विदेशका ताजा खबरहरूका साथमा। नेपाल डायरी युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउको बेल आइकन पनि दबाउनुहोला। त सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सरकारले भारत, अमेरिका, बेलायत लगायत 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनाएका छन्। भारत, अमेरिका, बेलायत, कतार, साउदी अरेबिया, दक्षिण कोरिया, मलेसिया, पोर्चुगल, स्पेन, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाइने निर्णय भएको छ उनले भने। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन दिल्ली जाने भएका छन्। उक्त समारोहमा जानका लागि आवश्यक टोली निर्माण हुनेछ उनले भने। सरकारले गरेका अन्य मन्त्री परिषदका निर्णयहरू यस प्रकार रहेका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकको 10 निर्णयहरू प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन् र ती निर्णयहरू यस प्रकार रहेका छन्। प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने, लगानी सहजीकरण सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने, हेटौडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा नरेन्द्र भण्डारीलाई नियुक्ति गर्ने, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा परम ओलीलाई नियुक्त गर्ने, मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा तेजबहादुर राईलाई तोक्ने, जनस्वास्थ्य सेवा 2075 को दफा 49 को उपदफा 1 बमोजिमका 52 रोगहरूलाई संक्रामक रोगहरूको रूपमा तोक्ने, जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081 स्वीकृत गर्ने, ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली 2081 स्वीकृत गर्ने, भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायल गरी 11 जना राजदूतहरूलाई फिर्ता बोलाउने भएका छन्। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद विश्व प्रकाश शर्माले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गिरिबन्धु जग्गा प्रकरणमा भएको नीतिगत घोटालाका बारेमा प्रश्न उठाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद शर्माले अध्यक्ष ओलीका साथै गृहमन्त्री रवि लामिछानेमाथि समेत सो प्रकरणमा छानबिन गर्न चुनौती दिएका छन्। उनले गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्ने बारे ओली नेतृत्वको सरकारले ल्याएको विधेयकमाथि कांग्रेसले संशोधन प्रस्ताव दर्ता नगरेको भनेर भ्रम फैलाएको बताउँदै कांग्रेसले राखेको संशोधनबारे जानकारी गराएका छन्। सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा फैसला गर्दै नीतिगत भ्रष्टाचार भएको तथ्य आएपछि पनि कांग्रेसले आफ्नो धारणा नराख्दै कांग्रेसमाथि ओली खनिएको भन्दै उनले आपत्ति समेत जनाएका छन्। उनले भने, हामी बोलेकै थिएनौँ, तर उहाँले फाइल खोल्नुभयो कि कांग्रेसले 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो? रौद्र रूप धारण गरेर उहाँले कांग्रेसमाथि आरोप लगाएपछि मौन धारण गर्न सकिएन, प्रतिवाद गरियो। प्रतिवाद गरेपछि भनियो कि कांग्रेसले लिखित रूपमा माफी माग्नुपर्छ। हिजो संविधान लेख्न बस्दा सँगसँगै बसेका थियौँ। झुटो आरोप लगाउनका लागि संविधानको अधिकार दुरुपयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली कांग्रेसलाई बन्देज मुख्यमन्त्री गर्ने यो हुन सक्दैन। त्यसैले हामीले भन्यौँ कि नेपाल हो, उत्तर कोरिया होइन। कसैले झुटो आरोप लगाउँछ भने नेपाली कांग्रेसले सही प्रतिवाद गर्न सक्छ। उनले गृहमन्त्री रवि लामिछानेलाई गिरिबन्धु जग्गा प्रकरणमा भएको नीतिगत भ्रष्टाचारको छानबिन गर्न चुनौती समेत दिएका छन्। उनले ओलीले कांग्रेसलाई ल्याएको 70 बिघा जग्गा बेचेर खाएको आरोपको छानबिन गर्न गिरिबन्धु फाइल खोल्न गृहमन्त्री तयार हो भन्दै प्रश्न गरे। उनले भने, म जान्दछु गिरिबन्धुको फाइल खोल्न होइन, बोल्न पनि यहाँ सक्नुहुन्न। बोल्न सक्नु भएको भए शिक्षा मन्त्री विरुद्धको शब्द फिर्ता लिनुहोस्। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो, नम्रतापूर्वक पनि उहाँले भन्न सक्नु भएन। सांसद शर्माले शिक्षा मन्त्री श्रेष्ठको पक्षमा बोल्दै विवाह कोसँग कहिले गर्ने नितान्त व्यक्तिगत कुरा भएको बताउँदै उहाँ उदाउँदै गरेको राजनैतिक नेतृत्वलाई हतोत्साहित गर्न नहुने बताएका थिए। प्रधानमन्त्रीको उचाइमा पुगेको मान्छेले सम्मानित ठाउँमा बस्नुपर्ने बताउँदै जहाँ पाए त्यही जोसँग पनि जोरी खोज्ने तरिकाले प्रस्तुत हुन नहुने टिप्पणी समेत गरेका छन्।
गृह मन्त्रालयले सिंहदरबार परिसरभित्र अपाङ्गता मैत्री पार्किङ स्थल तोक्ने निर्देशन दिएको छ। सिंहदरबार परिसरलाई अपाङ्गता मैत्री बनाउन अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सवारी साधनका लागि पार्किङ एरिया तोक्ने व्यवस्था मिलाउन महानगरीय प्रहरी सुरक्षागण सिंहदरबारलाई गृह मन्त्रालयले निर्देशन दिएको मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनले भने, सिंहदरबार परिसरभित्र आउने अपाङ्गता भएका आगन्तुक तथा सेवाग्राहीलाई सहज होस् भन्ने उद्देश्यले मन्त्रालयले अपाङ्गता मैत्री पार्किङ बनाउन एरिया तोक्ने निर्देशन दिएको हो। सो व्यवस्था मिलाई मार्किङ गर्न समेत मन्त्रालयले निर्देशन दिएको प्रवक्ता भट्टराईले बताएका छन्। गृहको निर्देशन कार्यान्वयनमा आएपछि अपाङ्गता भएका व्यक्तिहरूलाई सवारी साधन पार्किङमा सहजता हुने विश्वास गरिएको छ। गृह प्रशासनले नागरिक मैत्री निर्णयमा जोड दिएको छ। अन्य मन्त्रालयको जिम्मेवारीमा पर्ने भए पनि ती मन्त्रालयको प्राथमिकतामा नपर्दा थप जिम्मेवारी समेत गृहले निर्वाह गर्नु परेको मन्त्रालयले जनाएको छ। सिंहदरबारभित्र निर्मित कतिपय संरचना अपाङ्ग मैत्री रहेका छैनन्। सिंहदरबारमा कार्यरत कर्मचारीदेखि आगन्तुकसम्मका लागि समेत पार्किङ बनाउन सकिएको छैन, जसका कारण पार्किङमा समस्या देखिने गरेको छ। परिसरभित्रै अस्तव्यस्त पार्किङ भएपछि केही साताभित्र मात्रै ट्राफिक प्रहरीको नियमित टोली तैनात गर्ने निर्णय गरिएको थियो। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको पक्षमा गरेको फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। न्यायाधीशद्वय कुमार चुडाल र सारङ्गा सुवेदीको संयुक्त इजलासले गरेको फैसलाको पूर्णपाठ बिहिबार सार्वजनिक गरेको हो। सर्वोच्चले उनको मेडिकल कलेजलाई अनुमति दिनु भनी 2080 चैत्र 12 गते फैसला सुनाएको थियो। प्रसाईले आफू सञ्चालक रहेको बीएनसी मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगलाई विपक्षी बनाउँदै दुईवटा रिट दायर गरेका थिए। मेडिकल कलेजको मान्यता नदिएपछि कलेजका तर्फबाट प्रसाईले 2077 असार 21 र 2077 असोज 30 गते आयोग विरुद्ध रिट दायर गरेका थिए। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले प्राकृतिक विपदको समयमा स्वयंसेवकको भूमिका गर्ने व्यक्तिहरूको विवरण मागेका छन्। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनैतिक दलसँग अन्तर्क्रिया गर्दै पूर्व प्रधानमन्त्री लामिछाने उपप्रधानमन्त्री रवि लामिछानेले राजनैतिक दलहरूसँग विपदमा स्वयंसेवा गर्ने व्यक्तिहरूको विवरण माग गरेका हुन्। मनसुनजन्य विपदमा स्वयंसेवकको आवश्यक पर्ने उल्लेख गर्दै उनले दलहरूले आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सो अनुसार मन्त्रालयले योजना बनाउने बताएका छन्। सम्पूर्ण राजनैतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले स्वयंसेवकको रूपमा तपाईँको राजनैतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छौँ, तीमध्ये कति राहत उद्धारमा अनुभव भएका हुनुहुन्छ होला भन्ने कुराको डिटेल यो महिनाको अन्त्यसम्म प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठूलो भूमिका हुन्छ, उनले भनेका छन्। असोज 19 गतेसम्मका लागि सम्पूर्ण राजनैतिक दलहरूले जनशक्तिबारे गृह मन्त्रालयलाई जानकारी दिए सजिलो हुने उनको भनाइ थियो। लामिछानेले प्राकृतिक विपदका बेलामा काम गर्नका लागि राजनैतिक दलहरूको साझा मञ्च बनाउन आवश्यक रहेको पनि बताएका छन्। सरकारले सिन्धुपाल्चोक हेलुम्बु गाउँपालिका वडा नम्बर 1 अम्बाथानमा रहेको मेलम्ची खानेपानीको मुहान क्षेत्र सार्ने भएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले मेलम्ची खानेपानीको बाँध क्षेत्र सार्ने सैद्धान्तिक स्वीकृति प्रदान गरेको खानेपानी मन्त्री राजेन्द्र कुमार राईले बताएका छन्। मन्त्रीपरिषद बैठकले पहिरोको जोखिम नहुने गरी माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा सार्न सैद्धान्तिक स्वीकृति प्रदान गरेको हो, उनले भनेका छन्। विस्तृत निर्णय भने बनेको छैन। दातृ निकाय एसियाली विकास बैंक विज्ञहरूको सुझावलाई ध्यानमा राखेर त्यस सम्बन्धी आवश्यक निर्णय गर्छौं। यसअघि एसियाली विकास बैंकले अम्बाथानबाट 1 किलोमिटर माथि सर्कथली बाँध सार्न सुझाव दिएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग चर्किएपछि रोकिएको उडान तथा अवतरण पुनः सुरु भएको छ। विमानस्थलको धावन मार्ग चर्किएपछि बिहिबार साँझ 4:55 बजेदेखि 6 बजेसम्म आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका सबै उडान अवरुद्ध भएको विमानस्थल कार्यालयका महानिर्देशक जगन्नाथ निरौलाले जनाएका छन्। धावन मार्ग चर्किएपछि आन्तरिक र अन्तर्राष्ट्रिय सबै उडान गरी 1 घण्टा जति रोकिएका थिए। अहिले मर्मतपछि सबै उडान र अवतरण सञ्चालन भएका छन्, उनले भने। यसअघि यही जेठ 11 गते धावन मार्गको कोटेश्वरतर्फको भाग 02 सिडीमा क्र्याक चिरा देखिएपछि उडान अवरुद्ध भएको थियो।
दक्षिणकाली नगरपालिका 8 केराबारी स्थित खोजमा मृत अवस्थामा भेटिएका एक पुरुष र एक महिलाको परिचय खुलेको छ। मृत भेटिनेहरूमा धादिङको सिद्धलेक गाउँपालिका 5 घर भई भक्तपुर बस्दै आएका 42 वर्षे रामचन्द्र खनाल र भक्तपुरको चाँगुनारायण नगरपालिका 5 की 32 वर्षीय सरिता रहिरहेका छन्। घटनास्थलमा प्रदेश 3 02007 प 3812 नम्बरको पल्सर मोटरसाइकल समेत भेटिएको छ, जसकारण उनीहरू दुर्घटनामा परेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। बुधबार साँझ 4 बजे प्रहरीलाई खबर आएपछि इलाका प्रहरी कार्यालय फर्पिङको टोली घटनास्थल गएर क्राइम सिन सुरक्षित राखेको थियो। त्यसपछि प्रहरी वृत्त किर्तिपुरको टोलीले शव जाँच मुचुल्का उठाएको थियो। भिड तथा खोज भएका कारण बुधबार शव निकाल्न नसकेपछि बिहिबार विपदको टोलीले शव निकालेको हो। करिब 200 मिटर तलको पहिराबाट शव निकालेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरी वृत्त किर्तिपुरले अनुसन्धान अघि बढाएको छ। आम जनता पार्टी निकट IT आर्मीले वैदेशिक रोजगार सम्बन्धी विषयमा विभिन्न माग राख्दै आगामी असार 2 गतेदेखि वैदेशिक रोजगार विभाग घेराउ गर्ने भएको छ। IT आर्मीले वैदेशिक रोजगारीमा गएकाहरूले रगत र पसिनाले साटिएको रेमिट्यान्सले देशको अर्थतन्त्र धानिरहेको कहाली लाग्दो सन्दर्भमा वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिलाउनका लागि सचेतना अभिवृद्धि तथा जनदबाव स्वरूप 2080 साल जेठ काठमाडौँ उपत्यकामा खबरदारी र्याली गरेको थियो। यस्तै 2080 साल भाद्र 13 गते प्रधानमन्त्री प्रचण्डलाई 11 बुँदे माग गरेको विशेष ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाएको पनि बुझाएको थियो। त्यसपछि पनि विभिन्न प्रारूपमा सङ्घर्ष र सेवाको कार्यहरू निरन्तर जारी राख्दै आए पनि समस्याको ठोस एवं दीर्घकालीन समाधान नभएकाले सङ्घर्षमा उत्रुनु परेको संस्थापक अध्यक्ष चन्द्रभूषण शाहले जानकारी दिएका छन्। आर्मीले विदेश जाने कामदारसँग अवैध ढङ्गले लिएको रकम फिर्ता गर्नुपर्ने, ठग मेनपावर र एजेन्टहरूलाई कारबाही गर्नुपर्ने, बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगार दिनुपर्ने, वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिनुपर्ने, विदेशमा अलपत्र परेकाहरूको उद्धार गर्नुपर्ने, असुरक्षित रोजगारीमा पठाउने अधिकारीहरूलाई कारबाही गर्नुपर्ने, फ्री भिसा फ्री टिकट व्यवहारगत लागू गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। सो माग पूरा गराउनका लागि जेठ 26 गते केन्द्रीय कमिटिको बैठकबाट आन्दोलनका लागि महत्त्वपूर्ण कार्य विभाजन गर्ने, जेठ 27 गते सङ्घर्षको कार्यक्रमबारे जानकारी गराउन पत्रकार सम्मेलन गर्ने र असार 2 गतेदेखि वैदेशिक रोजगार विभाग अगाडि शान्तिपूर्ण धरना र घेराउ कार्यक्रम गर्ने शाहको निर्णय रहेको छ। हवस् त, यसका साथसाथै आजको लागि नेपाल डायरी बुलेटिनबाट हामी बिदा लिन चाहन्छौँ। नेपाल डायरी न्युजलाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउको बेल आइकन पनि दबाउनुहोला। अर्को बुलेटिन लिएर हामी साँझ उपस्थित हुने बाचा गर्दै अहिलेका लागि बिदा चाहन्छौँ। नमस्कार।